नमस्कार, म अर्जुन गेवाली। एक थरी विशेषतः यो पछिल्लो घटनाक्रमपछि चिनिया आवरणमा रहेका पश्चिमाहरू पनि नराम्रोसँग उदाङ्गिएका छन् र उनीहरू अहिले पनि कन्सपिरेन्सी थ्योरी फैलाउन सकिन्छ कि भनेर क्रियाशील छन् र उनीहरूले अहिले भारत र चीन एक ठाउँमा आएको र निर्वाचनको निमित्त उनीहरूले चाहिँ के भन्दा सहयोग दिने वचनबद्धता गरेको आदि इत्यादि भनेर समाचार सम्प्रेषण गरेका छन्। तर यस घटनाका पछाडि इतिहासकालदेखि नै भारत छ र अहिलेको यो जेनजी मुभमेन्ट र यो फ्री तिब्बत गतिविधिका पछाडि पनि भारत पूर्ण रूपमा सामेल छ। चाहे यो घटना पूर्व भारतीय सेनाका दुई तारे जनरल चिनिया दूतावासमा आएर बसेर सुशीला कार्कीको सरकार बनेपछि फर्केको घटना होस् या अन्य। जस्तो जब दलाई लामालाई भारतले निर्वासनमा राख्यो तिब्बत चीनले अधिग्रहण गरेपछि, त्यसपछि दलाई लामाका सहयोगीहरू मुख्य कमान्डर गे हिस्सी जनरल थिए भने अरू मुख्य विद्रोहीहरूमा गे रागरा जसले अमेरिकाबाट तालिम लिएर आएका थिए, गे टासी वाङदी, गे धुमे र वावा यिसी थिए। ती जो दलाई लामाका सहयोगी सेना थिए र उक्त विद्रोही समूहले अमेरिकाको सहयोगमा तिब्बतमा सेबोटेज गर्न तथा चिनियाहरूलाई मार्ने कार्य गर्न थाले भने भारतले तैनात गरेको अर्को विद्रोही समूहले ओलाङचुङ गोलाबाट समेत त्यस्तै प्रकारका गतिविधिहरू सञ्चालन गरी चिनियाहरूलाई सखा पार्ने नीति भारत र अमेरिकाले त्यति बेला एकसाथ लिएका थिए। यो कृष्ण सेडाईले संयुक्त राष्ट्रसङ्घको छातामुनि CIA भन्ने पुस्तकमा यो कुरा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। र अहिले भएका गतिविधिहरू पनि सबै भारत मार्फतै भएका हुन्। त्यसकारण अब तपाईँ यहाँ त्यो चिनिया आवरणमा रहेका पश्चिमाका एजेन्टहरूले यहाँ भारत र चीन एक ठाउँमा आयो भनेर लगाएका छन्। यो यस्तो सबैभन्दा बढी प्रचार शीतयुद्धकालमा या पछिल्लो यो पुष्पलाल भन्ने नाममा, पुष्पलाल नामको एउटा जो एजेन्ट थियो कम्युनिस्ट ब्यानरमा आइबी र रको, उसको ब्यानरमा काम गर्नेहरूले यो शीतयुद्धकालदेखि पछिसम्म पनि यस्तो फैलाउँथे र अहिले फेरि चिनिया आवरणकै पश्चिमाहरूले यो चाहिँ के भन्दा ठ्याक्कै त्यो के भन्दा वेस्टर्नहरूलाई सेभ, जस्तो इन्डियन वेस्टर्नलाई पनि सेभ गर्ने, चिनिया आवरणको वेस्टर्नलाई पनि सेभ गर्ने र साइडका कुराहरू गरेर मूल कुरालाई त्यो के भन्दा मूल कुरामा कन्फ्युज गराइदिने, यस किसिमको समाचारहरू यिनीहरूले सम्प्रेषण गर्न थालेका छन्। तर पछि त्यहाँ जोमसोममा स्थानीय जनतामाथि विद्रोहीहरूले अस्थिरता सिर्जना गर्नुका साथै स्थानीय महिलाहरूमाथि पनि यौन शोषण गर्न थालेपछि स्थानीयवासीहरू समेत चिडिए र चिनिया सरकारले नेपालको सरकारलाई ध्यानाकर्षण गराउँदै सिमानामा धेरै नै गोलमाल भएकोले नेपाल सरकारले उक्त कारबाही नरोके हामी कारबाही गर्छौँ भन्ने चिनिया सरकारले चेतावनी दियो र त्यसकारण नेपाली जनतामाथि पर्दै गएको प्रतिकूल प्रभावलाई नेपाल सरकारले मध्यनजर गरी तिब्बतियन विद्रोहीहरूलाई हतियारविहीन र निशस्त्र गराउने अभियानको थालनी त्यति बेला गरेको थियो। र नेपालका राजा स्वर्गीय वीरेन्द्र जो 58 जेठ 19मा उहाँको हत्या गरियो दुईटा सैनिक गणभित्र, तर त्यो चिनिया आवरणका पश्चिमाहरूले कहिले पनि त्यो उठाउँदैनन्, किनभने त्यही सेनाबाट तलब खान्छन् होइन। त्यो माघ 19को महाभारत लेख्नेहरूले कहिले पनि त्यो कुरा उठाउँदैनन्, सेनाले असुरक्षा गरेको कुरा उठाउँदैनन्। उनीहरू कहाँ हुन्छन् भन्दा ज्ञानेन्द्र केन्द्रित हुन्छन्, किनभने वेस्टर्नहरूले त्यो मिसन दिएको छ होइन त्यहाँको। त्यसकारण यहाँको तपाईँको के भन्दा सबभन्दा खतरनाक स्वतन्त्र तिब्बतसँग जोडिएको CIA पङ्क्ति चिनिया दूतावाससँग पनि छ कमिसनमा। त्यहाँका कुन अधिकारी बिकेका छन्, को कसरी बिकेका छन्, पहिला सोभियत सङ्घ 1991मा विघटन हुनुभन्दा पहिला पनि त संसारभरि आखिर सोभियत सङ्घका दूतावासहरूमा सबै CIA पस्या रहेछ। नेपालको चिनिया दूतावासमा त्यो छ होइन, नेपालको चिनिया दूतावासमा CIA छ र त्यो सिआइएले यस खालको गतिविधि चाहिँ के भन्दा गराएको छ। यो ठोकुवा साथ भन्न सकिन्छ, किनभने गतिविधिलाई हेर्ने हामीले।
किनभने यो त तपाईँको नजिर छ नि, यो 1991 भन्दा अगाडि त धेरै सोभियत सङ्घका दूतावासका अधिकारीहरूलाई त सिआइएले किनेको रहेछ। त्यो नेपालको चिनिया दूतावासमा पनि हुन सक्छ अमेरिकनहरू, नत्र भने किनभने यस्ता बदनाम मान्छेहरू चिनिया दूतावासले बोकेर हिँडेको छ होइन, यस्ता बदनाम मान्छेहरू मार्फत उसको नेपालमा चाहिँ गतिविधि चाहिँ तपाईँको चाहिँ देखिएको छ। त्यो त चिनिया दूतावासभित्रको अथवा यहाँ त्यो संरचनाभित्र तपाईँको सिआइएले किनेको मान्छे नभइकन त यस्ता मान्छेहरूले त इन्ट्री नै पाउँदैन नि, होइन? यस्ता मान्छेहरूले त इन्ट्री पाउने ठाउँै होइन नि। यिनका गतिविधिलाई हेर्ने हो भने त यस्ता क्रिमिनलहरूले त इन्ट्री त नपाउनु पर्ने। त्यो निशस्त्र गराउने अभियान नेपालले थालनी गर्यो। त्यति बेला नेपालमा राजा स्वर्गीय श्री 5 वीरेन्द्रबाट छिमेकी मित्र राष्ट्र चीन विरुद्धको षड्यन्त्रलाई समाप्त गर्न चीनको कारबाहीले पूर्ण रूपमा सहयोग गरी सन् 1974 को जुन जुलाई अर्थात् विक्रम सम्वत 31 सालको आषाढ श्रावण महिनामा मुस्ताङ र मनाङमा रहेका विद्रोहीहरूलाई निशस्त्र पार्ने कोसिस गरियो र त्यसैको फलस्वरूप भारत अमेरिकाको चीन विरुद्धको तत्कालीन षड्यन्त्र विफल भएको थियो र मनाङ र मुस्ताङको सैन्य कारबाहीपछि करिब 300 तिब्बती विद्रोहीहरू भारतको, जो भारतले पछि अधिग्रहण गर्यो भनौँ, जो सिक्किम भारतले खायो, त्यो भारतको सिक्किमतर्फ भागेका थिए र जुन अपरेसनको लागि नेपाल सरकारले तत्कालीन ब्रिगेडियर जनरल सिंह प्रताप शाहको कमान्डमा टोली चाहिँ खटाएको थियो र उक्त सैनिक अपरेसनको हेडक्वार्टर मुस्ताङमा राखिएको थियो। भनेपछि अहिले जो जति पनि गतिविधि भएका छन्, यो जति पनि यहाँ फेरि तिब्बत गतिविधि भएको छ त्यो भारत मार्फत भएको छ हैन, त्यो भारत मार्फत नै भएको छ। तर यहाँका चिनिया आवरणमा रहेका पश्चिमाहरूले त्यो चाहिँ भन्दैन। किन भन्दैनन् भन्दा जस्तो कोही शिवसेनासँग जोडिएका छन्, कोही सेनासँग जोडिएका छन्। जस्तो उनीहरूले लाजिमपाटको त्यो राजा ज्ञानेन्द्रले आफ्नो शासनकालमा बन्द गरिदिएको पनि भन्दैनन्। राजा ज्ञानेन्द्र तानाशाह माघ 19को महाभारत भनेर लेख्छ, त्यो महाभारत लेख्नेले त भित्र लेखेको छ। त्यसकारण नेपालको चिनिया दूतावास भित्र सिआइएका एजेन्टहरू रहेको आशंका गर्नु अस्वाभाविक होइन। यो चिनिया जनमुक्ति सेनाले आफ्नो भित्र खोजोस् पहिला। यो अहिले जति पनि यो गतिविधि भएको छ, यो यसको पछाडि पूर्ण रूपमा भारत छ। अब त्यो बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्थाहरू अहिले सार्वजनिक भए, अब त्यो के भन्दा त्यो स्वयं चिनियाहरूले बोकिया मान्छेहरूले स्थापना गरेको बारबारा फाउन्डेसन, यसमा धेरै चाहिँ के भन्दा यहाँ चिन चिन भनेर एक थरी जो हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरू भ्रमित हुनुहुन्छ। चिनिया आवरणको वेस्टर्नलाई यहाँ पूर्ण रूपमा ननङ्ग्याइकन पर्दाफास नगरिकन यो चिन चिन भन्नुको कुनै चाहिँ औचित्य चाहिँ नेपालमा छैन। किनभने यो माओ सेतुङ कालको चिन पनि होइन, यो लिउसाउची कालको चिन पनि होइन। त्यो सैनिक अपरेसनको हेडक्वार्टर मुस्ताङमा राखिएको थियो। यो स्वतन्त्र तिब्बत गतिविधि गर्ने खम्पाहरूलाई नियन्त्रण गर्नका निमित्त नेपाल सरकारले त्यहाँ राखेर उक्त टोलीले गे बाबा यीसीको नियन्त्रणमा रहेका करिब 500 त्यति बेलाका खम्पा विद्रोहीहरूलाई नेपालको सरकार समक्ष हतियार समेत बुझाई आत्मसमर्पण गर्न लगाएको थियो र उक्त अपरेसनको नाउँ टेक अपरेसन दिएको थियो। तर दलाइ लामाको विश्वास पात्रको रूपमा रहेको गे वुङतुई, जसलाई गे वाङदी भनिन्छ जनरल नेपाली हाम्रो भाषामा, गे वाङदीको नियन्त्रणमा रहेका करिब 1200 विद्रोहीहरूले हतियार बुझाउन अस्वीकार गरेर प्रतिकार गर्ने प्रयास गरे पनि नेपाल सरकारले उनीहरूलाई निश्चित समयमा हतियार बुझाउनु पर्ने, अन्यथा कडा कारबाही गर्ने निर्देशन त्यति बेला दिएको थियो। र अरू धेरैजसो विद्रोहीहरूले हतियार बुझाएको भए पनि वाङतुई अर्थात् गे वाङदी सहित 40 जना विद्रोहीहरूले हतियार बुझाउन नमानेर उनीहरू भागेर टिङ्कर क्षेत्रमा प्रवेश गरे। तर ती विद्रोहीहरूलाई शाही नेपाली सेनाले त्यही टिङ्कर भन्ने ठाउँमा आक्रमण गरेर वाङतुई अर्थात् गे वाङदी लगायत 7 विद्रोहीहरूलाई मारी मित्र राष्ट्र चीन विरुद्धको विद्रोहलाई समाप्त गर्ने कार्य त्यति बेला गरेका थिए, जो राजा वीरेन्द्रको कार्यकालमा।
त्यति बेला त्यति मात्रै होइन, नेपालमा रहेका नेपाल सरकारको आदेशअनुसार आत्मसमर्पण गरेका करिब 4000 तिब्बतीहरूलाई नेपाल सरकारले निश्चित गरेको क्षेत्रमा अर्थात् ढोरपाटन, बौद्ध, स्वयम्भू, डल्लु, पोखराको ह्याङ्जा, स्याङ्जा, नुवाकोट, नवलपरासी जस्ता ठाउँमा उनीहरूलाई कृषि कार्यमा लगाई चीन विरुद्धको विद्रोहलाई समाप्त पार्न नेपालका राजा वीरेन्द्रबाट सहयोग गरिएको थियो, जसले गर्दा भारत र अमेरिकाको संयुक्त पहलमा चीन विरोधी शक्ति अर्थात् तिब्बतबाट भागेर आएका विद्रोहीहरूलाई उचाली नेपालको सीमा क्षेत्रमा राखी तिब्बतलाई टुक्राउने मात्र होइन, नेपाललाई समेत टुक्राई नेपालको उत्तरी भाग मनाङ र मुस्ताङलाई समेत खम्बा राज्य बनाउने जमर्को जो गरेका थिए। यदि खम्पाहरू विजय भएको भए सम्भवतः नेपालको हिमाल पारीका जिल्लाहरू मनाङ र मुस्ताङ समेत खम्बा हुने थिए। अझ भन्ने हो भने मनाङ र मुस्ताङलाई आधार क्षेत्र बनाई तिब्बत आक्रमण गर्ने, तिब्बतमा आतंक मचाउने कार्य गर्न लगाउने र तिब्बतको शान्ति अमन चयन खतम गर्ने र तिब्बतको विकास तथा प्रजातान्त्रिक कार्यलाई अवरुद्ध गरेर नेपालको छविमा समेत कालो र कलङ्कित टीका लगाउने प्रयत्न भारत र अमेरिकाले राखेका थिए। तर अमेरिका र भारत ती षड्यन्त्रमा सफल हुन पाएन। त्यसको श्रेय के भन्दा चिनिया सरकारले दिनुपर्ने नेपालको राज संस्थालाई नै हो, हैन। आज नेपालमा स्वतन्त्र तिब्बत गतिविधि कहाँबाट भएको छ भन्दा राजा ज्ञानेन्द्रले बन्द गरिदिएको लाजिमपाटको तपाईँको कार्यालयबाट भएको छ, मुख्यालयबाट भएको छ, हैन। भनिसकेपछि नेपालमा हामीले चीन चीन भने कहाँ छ त चीन? चीन कहाँ छ? प्रश्न यहाँनिर, हैन। अब मदन भण्डारीको हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा र त्यति बेलाको आइजिपी संलग्न रहेको कुरा बाहिर सार्वजनिक भइसक्यो। त्यही गिरिजाप्रसाद कोइरालाको छोरीलाई रक्तचन्दन तस्करमा सहयोग गरेर पछि चिनियाहरूले बोके, हैन। र तपाईँको झन् 62-63 पछि राजा निलम्बन भएको अवस्थामा पहिलो क्रेडेन्सियल चिनियाहरूले दिए। यति बेइमान हो क्या यिनीहरूको भनेको। त्यसो यो अहिलेको परिणाम स्वयं चिनियाहरूको बेइमानी र दोहोरो रणनीतिको कारण पनि हो। यो भन्दा त्यहाँका दलालहरूलाई चित्त दुख्ला, किनभने भात खानेहरूलाई यो भन्दाखेरि किन भन्दा अप्ठ्यारो चाहिँ मान्नु चाहिँ पर्दैन। त्यसैले नेपालको यो अहिलेको गतिविधिलाई हेर्दाखेरि हामीले एउटा कोणबाट मात्र हेरेर हामी चाहिँ के भन्दा निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्दैनौँ। किनभने यो अहिले मैले पछिल्लो गति यो भण्डाफोर गर्नै पर्ने भयो, किनभने सबभन्दा डरलाग्दो देखियो तपाईँको जुन के भन्दा अब काम चीन विरोधी नै गरेको छ, नेपालको भू राजनीति खलबल्याउने नै गरेको छ, मुकुण्डो भेरेको छ राष्ट्रवादको, होइन, खान्छ चिनिया दूतावासको भात, होइन, काम गर्छ इन्डियन र पश्चिमाको। पर त्यो कति खतरनाक भयो ल भन्नुहोस्, हाम्रो लागि त त्यो खतरनाक भयो नि त। त्यसैले यसकै निरन्तरता हो अहिलेको, होइन। यो अहिलेको जो तिब्बत विरोधी जो यो खाम्पा मैत्री सरकार अहिले बन्यो, यो त्यसकै आधारमा बनेको हो। किनभने अब नेपाल चीन विश्व शक्तिको रूपमा उदय हुँदै गर्दा विशेष गरेर दक्षिणको भारत संसारको चौथो अर्थतन्त्रको रूपमा उदय हुँदै गर्दा यी दुई राष्ट्रकै कारण नेपालको विश्व राजनीतिमा अहिले विशेष महत्त्व रहेको छ, जो पहिलो र दोस्रो विश्वयुद्धमा थिएन। र सन् 1949मा चीनले कम्युनिस्ट पद्धति अवलम्बन गरिसकेपछि अर्को छिमेकी राष्ट्र भारत पनि उसले उदार लोकतान्त्रिक पद्धति अवलम्बन गरेको भए पनि एउटा अत्यन्त अविकसित विस्तारवादी र प्रभुत्ववादी चिन्तन बोकेको राष्ट्र हो भारत। र आणविक हतियारको उत्पादन गरेको हिसाबले भारतले आफूलाई विश्वको छैटौँ शक्तिशाली राष्ट्र मान्दै आएको भए तापनि भारत संसारमा सबैभन्दा धेरै गरिबी भएको देश हो। यद्यपि प्राकृतिक सम्पदाको भण्डारको रूपमा रहेको भारत अत्यन्त निर्धन मुलुक हो र जहाँ करिब 50 करोडभन्दा बढी मानिसहरू गरिबीबाट छटपटाएका छन्, गरिबीको रेखामुनि छन्। त्यसैले अमेरिका भारतको प्राकृतिक भण्डारको प्रयोग गर्न चाहन्छ र अमेरिका भारतलाई बेस बनाएर विश्व शक्तिको रूपमा उदय हुँदै गरेको चीनलाई रोक्न चाहन्छ र उसले चीनलाई रोक्ने शक्तिको रूपमा भारतलाई प्रयोग गर्न चाहन्छ अमेरिकाले। र भारत पनि ऊ कतिपय आफ्ना स्वार्थहरूमा ब्रिक्समा होला अथवा एससीओमा पनि होला, त्यो हुँदाहुँदै पनि भारत के चाहन्छ भने चीनको शक्ति नबढोस् भन्नका निमित्त भारतले अमेरिकाको साथ चाहन्छ। त्यसकारण नेपालको सन्दर्भमा अमेरिका र भारत एक ठाउँमा छन्। यदि एसियाका यी दुई विशाल मुलुक चीन र भारत एक अर्कामा नजिक भए भने अमेरिकाको लागि भारतीय बजार गुम्ने निश्चित छ। त्यसकारण पनि भारतको विशाल बजार अमेरिकाको लागि व्यापारको लागि मात्र होइन, रणनीतिक रूपमा समेत आकर्षणको केन्द्र भएको छ। त्यसैले अमेरिका भारतलाई गैर सैनिक क्षेत्रमा आणविक सम्झौता गरी ऊ भारत मार्फत नेपालमा आफ्नो बेस बनाउन चाहन्छ अमेरिकाले। जस्तो दरबार हत्याकाण्ड त्यसै रणनीति अनुसार भएको थियो, मदन भण्डारी हत्याकाण्ड त्यही रणनीति अनुसार भएको थियो। भारत मार्फत नेपालमा आफ्नो बेस बनाउने कुरामा बाधक देखिसकेपछि उनीहरूले पहिलो चरणमा मदन भण्डारीको हत्या गरे र दोस्रो चरणमा राजा वीरेन्द्रको हत्या गरे। तर त्यही मदन भण्डारीको हत्यामा सामेल भएका गिरिजाप्रसाद कोइरालाकी छोरी र गिरिजाप्रसाद बोकेर चिनियाहरू हिँडे। यो एकदम खुल्ला छ। यो तपाईँको के भन्दा त्यसकारण मलाई शङ्का के भन्दा नेपालको चिनिया दूतावासभित्र काहीँ न काहीँ सिआइएको उपस्थिति कमजोर होइन, बलियो रूपमै छ। यो यस घटनाक्रमले पनि यो देखाउँछ। त्यस्तै रणनीति अनुरूप अमेरिकाले विगतमा नेपाललाई हेर्ने दृष्टिकोण भारतीयसँग मिल्ने बताउँदै आएको छ र जसको फलस्वरूप अमेरिका हिजोको जो माओवादी सीमापार आतंकवाद थियो उसलाई समाधान गर्ने नाममा ऊ संयुक्त राष्ट्रसङ्घको मातहतमा उसले त्यसलाई अप्रत्यक्ष रूपमा आफ्नै कब्जामा के भन्दा पुर्याउन सफल भयो र माओवादी हिंसालाई, माओवादी सीमापार आतंकवाद अर्थात् समुद्रपार आतंकवादलाई उसले चर्च मार्फत आफ्नो अनुकूल प्रयोग गर्यो त्यो भारत मार्फत। संसारको महाशक्तिको रूपमा रहेको अमेरिका जो अहिले खस्कँदैछ, उसले नेपालको मामिलामा खेलाएको महसुस गरी आत्मरतिमा रहेको भारत दक्षिण एसियाका राष्ट्रहरू नै नेपालमा आउन नपाउने सुरक्षा परिषदको निर्णयबाट ऊ चाहिँ के भन्दा आफैमा चित परेको छ। यद्यपि संयुक्त राष्ट्रसङ्घको नाउँमा भारतीय सैनिकहरूलाई नेपाल प्रवेश गराउने भारतको नीति अन्तत उसको के भन्दा माओवादी सीमापार आतंकवादको ब्यानरबाट उसले जो नेपालमा प्रवेश गराउन खोजेको थियो त्यो कुरा चाहिँ उसको राष्ट्रसङ्घको कारण असफल भयो। सन् 90को दशकमा विश्वमा आएको विश्वव्यापीकरणको लहरसँगै समाजवादी व्यवस्थाबाट परिवर्तन भई पुँजीवादी राष्ट्रमा रूपान्तरण भएको समाजवादी धुरी राष्ट्र तत्कालीन सोभियत सङ्घको विघटनले अमेरिका एकछत्र शक्तिशाली राष्ट्रको रूपमा रहेको छ र पुँजीवाद पनि शक्तिशाली पद्धतिको रूपमा देखिएको छ। तर यति हुँदाहुँदै पनि सन् 2026 पछि चीन संसारको पहिलो राष्ट्र बन्दैछ र चीनको आर्थिक उन्नति, उसको उदीयमान व्यापार र संरचनाले गर्दा चीनले विश्व मञ्चबाट अमेरिकालाई विस्थापित गरी महाशक्ति राष्ट्रको रूपमा स्थापित हुने देखिएपछि अमेरिकनहरू चीन वरिपरिका राष्ट्रहरूमा केन्द्रित रहे, जस्तो ताइवानमा, नेपालमा, उनीहरू बङ्गलादेशमा, पाकिस्तानमा, श्रीलङ्कामा, हैन, उनीहरू जस्तो दक्षिण कोरियामा, उनीहरू चीन वरिपरिका राष्ट्रहरूमा केन्द्रित रहे र चीनको मामिलामा अमेरिकी चासो बढ्नु र नेपाल चीनलाई निगरानी गर्ने अत्यन्त सामरिक महत्त्वको मुलुक भएकोले अमेरिका विगतदेखि नै नेपालमा आफ्नो पकड बलियो बनाउने अभियानमा देखिएको छ। र त्यसै गरी क्षेत्रीय शक्ति भारत आफू स्वतन्त्र भएदेखि नै नेपाललाई आफ्नो अधीनस्थ क्षेत्र अथवा कठपुतली क्षेत्र बनाई नेपालको प्राकृतिक स्रोत हडप्ने दाउमा रहेको कुरा एकदम प्रष्ट नै छ। र त्यसमा पहिलेदेखि नै नेपालको सार्वभौमिकतालाई हडप्ने विषयमा चीन अवरोधक राष्ट्रको रूपमा रहँदै आएको ठहर थियो। तर पछिल्लो लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा भएको सम्झौताले माओ र लिउसाओचीकालीन त्यो चीनको जो असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तलाई माथि पनि त्यसले धक्का दिएको छ र स्वयं गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर जो चिनियाहरूले एउटा गल्ती 62-63 मा गरे, त्यसले पनि चीन हिजोको माओकालीन या लिउसाओचीकालीन नीतिमा नेपालमा फर्केन भने नेपाल चीन विरोधी अखाडा युक्रेन या अफगानिस्तान जस्तो बन्ने कुरामा कुनै विमति राख्नु पर्दैन। त्यसैले चीनको विरोधमा अर्थात् चीनको स्वशासित क्षेत्र तिब्बतलाई चीनबाट अलग्याउन भारत र अमेरिका संयुक्त रूपमा लागि परेका छन्, जसको उदाहरण खम्पा विद्रोहमा भारत र अमेरिकाको संयुक्त अभियान मात्र होइन, केही वर्ष अगाडि तिब्बती 14औं कमर्पा लामालाई भारत लैजानको लागि अमेरिकाले कमर्पा लामालाई भारत लैजानुभन्दा 2 वर्ष अगाडि नेपालको हिमाल पारीको जिल्ला मनाङबाट हेलिकप्टरबाट कमर्पालाई भारत लैजान तिब्बतबाट पैदल आउने बाटोको स्केचिङ चाहिँ गरेको थियो। भनेपछि आफै बुझ्नुहोस्। यहाँ के लेख्दैछन्, भारत र चीन एक ठाउँ भनेर लेख्दैछ, बोल्दैछन् यहाँ। यो छ। त्यसले यो तिब्बत विरोधी गतिविधिमा पूर्ण रूपमा अहिलेको ऐतिहासिक कालदेखि अहिलेको जेनजी मुभमेन्टसम्म भारतको पूर्ण रूपमा सहभागिता छ। जस अनुसार अमेरिकाको पहलमा कमर्पा लामालाई नेपालको बाटो हुँदै भारत लगेको उदाहरण हामीले चाहिँ के भन्दा लिन सक्छौँ। त्यति बेला अर्कोतर्फ नेपालमा विगतको 10 वर्षको माओवादी हिंसा त्यो नेपालको राज संस्थाका विरुद्ध थियो र त्यो भारत र अमेरिकाको संयुक्त रणनीति थियो जो माओको ब्यानरमा चलेको थियो। र त्यो अहिलेको तपाईँको चाहिँ के भन्दा त्यो वास्तवमा फ्री टिबेट, त्यो अर्को माओको ब्यानरमा अर्को खम्पा गुरिल्लाहरूको समूह थियो माओवादी, त्यसको ब्यानर मात्र के थियो भन्दा माओवाद थियो। र भारत र अमेरिकनहरू नेपालको मामिलामा यसमा एकै ठाउँ थिए। त्यसकारण जस्तो माओवादी सीमापार आतङ्कवाद भारत मार्फत चलाइयो। त्यसैले यसमा वैश्विक कुरा पनि छ, किनभने अब विश्वको पेट्रोलियम पदार्थको भण्डार केही वर्षमा खाली हुँदैछ र सन् 2015 पछि पेट्रोलियम पदार्थको उत्पादनमा ठूलो ह्रास आउने कुरा करिब करिब निश्चित छ र विश्वबाट पेट्रोलियम पदार्थको भण्डार रितिँदैछ, जसले गर्दा अमेरिका पेट्रोलियम पदार्थको सङ्ग्रह गर्न लागि परेको छ। अब यसमा के भन्ने गरिन्छ भने अमेरिकाले करिब 50 वर्षको लागि पेट्रोलियम पदार्थको सङ्ग्रह गरिसकेको छ र पेट्रोलियम पदार्थको हालको दैनन्दिन खपतको लागि अमेरिका विभिन्न बहानामा अरेबियन देशहरूमा गएको छ। जस्तो खाडी युद्धहरूको तपाईँको के भन्दा इस्लामिक कन्ट्रीहरूमा अमेरिकाको इन्ट्रेस्ट भनेको यहाँनिर छ क्या। जस्तो तपाईँको के भन्दा इरान, उसले इस्लामिक कन्ट्रीहरूभित्र अमेरिकनको स्वार्थ भनेको यहाँनिर छ। अब जसको उदाहरण त तपाईँले अहिले हेर्नु, अहिले इरानमाथिको यो हमला पनि त्यही हो, इजरायल र अमेरिकाले गरेको, र सन् 2003 मा भएको इराकमाथिको आक्रमण पनि ठ्याक्कै यही हो। र अमेरिका आफैले मलजल गरी हुर्काएका इराकका अपदस्थ राष्ट्रपति सद्दाम हुसेनसँग पेट्रोलियम पदार्थको निर्वाध अमेरिका आयातमा कुरा नमिलेपछि अमेरिकाले इराकमा आक्रमण गरेको थियो। र अहिलेको आयतल्ला खामेनी जो धर्मगुरु आयतल्ला खामेनीको नेतृत्वको इरान छ, त्यो इरानमा अहिले आक्रमण गर्नुको कारण पनि ठ्याक्कै त्यही हो। यो के छ भन्दा यो तेलको राजनीतिसँग जोडिएको छ, यो कुनै धार्मिक सार्मिक होइन। अब यहाँका आरएसएसका गुन्डाहरू त यो के भन्दा धार्मिक उसमा चाहिँ लैजान्छन्, हेर्नुहोस्, त्यसलाई साम्प्रदायिक दिन खोज्छन् होइन, यी जिउँदा लासहरू होइन। त्यसैले इराकका राष्ट्रपति सद्दाम हुसेनले अमेरिकाको तेल आयात गरिरहेका राष्ट्र कुवेतमाथि सन् 1990मा आक्रमण गरेर अमेरिकाको स्वार्थमा प्रहार गर्ने कार्य गरेपछि सद्दाम हुसेनमाथि आक्रमण गरेको थियो। त्यसकारण अमेरिका सद्दाम हुसेनलाई कुनै पनि हालतमा इराकको सत्ताबाट हटाउन चाहन्थ्यो र तसर्थ उसले सद्दामलाई हटाउनको लागि अमेरिका इराकसँग आम विनाशकारी र रासायनिक हतियार भएको विश्वव्यापी प्रचार प्रसार समेत गर्यो र समयमै सद्दाम हुसेनलाई अपदस्थ नगरे विश्वको शान्तिमा खतरा पुग्ने भनेर उसले प्रचारात्मक अभियान चलायो। तर इराकमा आम विनाशकारी हतियार छ भनी अमेरिकाले इराकमा आक्रमण गरेको नभएर उसले इराकलाई उसले आफ्नो तेल हैन, तेल व्यापार अर्थात् तेल सङ्ग्रह गर्ने कुरामा बाधक बनेपछि आक्रमण गरेको थियो। अहिलेको इरानको पनि ठ्याक्कै त्यही हो। इरानमा पनि उसले आम विनाशकारी हतियारै भनेर चाहिँ नि आक्रमण गर्न खोज्यो। यो पनि ठ्याक्कै तेलको राजनीतिसँग जोडिएको छ। त्यसैले अब त्यसपछि अमेरिका वैकल्पिक ऊर्जाको खोजीमा भारतको काँधमाथि चढेर ऊ नेपालमा आउने र नेपालबाट उसले तिब्बतलाई चीनबाट अलग गराई तिब्बतको विशाल युरेनियम भण्डार हासिल गर्ने सपना चाहिँ के भन्दा अमेरिकनहरूले देखिरहेका छन्। त्यसकारण यो तिब्बत गतिविधि कहाँनिर छ भन्दा त्यो युरेनियममा केन्द्रित छ अमेरिकनको, यो बुझ्न जरुरी छ। र अमेरिका तिब्बतको युरेनियम भण्डारमा उसले आँखा गाडिरहेको छ र भारत अमेरिकाको पछि लाग्दै नेपालमाथि पकड कायम गर्ने र नेपालको अपार जलस्रोत हडप्ने तथा तिब्बतको युरेनियमको भण्डारमा अमेरिकासँग साझेदारी गर्न भारतले खोजिरहेको छ। यहाँनिर भारत र अमेरिकनहरू एकै ठाउँ छन् हैन, तर अब यहाँका चिनिया भात खानेहरू हैन, त्यसकारण नेपालको चिनिया दूतावास काहीँ न काहीँ सिआइएको त्यहाँ बलियो प्रभाव चाहिँ नेपालको चिनिया दूतावासमा छ। किनभने जुन किसिमले यहाँको चिनिया दूतावासले वामपन्थी आवरणका यस किसिमका पश्चिमाहरू बोकेर दिग्भ्रमित सूचनामा अल्मलिएको छ, त्यसले पनि यो देखाउँछ। त्यसैले नेपालमा आफ्नो स्थिति मजबुत पार्नको लागि आफ्नो दूतावास भवनको निर्माणमा समेत अमेरिकाले अरबौं रुपैयाँ खर्च गरेको छ, जो अहिलेको तपाईँको काठमाडौँको महाराजगञ्जमा रहेको दूतावास 2200 क्षमता भएको, बस्ने क्षमता भएको र यो साउदी अरब पछिको सबैभन्दा ठुलो दूतावास हो। जस्तो साउदी अरब मुस्लिम कन्ट्रीको लागि टार्गेट गरेर साउदी अरबमा त्यो दूतावास बनाइयो र त्यहाँको व्यापारिक तेल हडप्ने कुरासँग सम्बन्धित रह्यो भने नेपालको दूतावास तिब्बतलाई चीनबाट अलग्याउन सके यहाँको तिब्बतको युरेनियम हडप्न सकिने दीर्घकालीन उद्देश्य र त्यसको निमित्त भारतलाई पनि काबुमा राख्ने र आफ्नो अनुकूल प्रयोग गर्ने दुईटा उद्देश्य अन्तर्गत नेपालको महाराजगञ्जको अमेरिकी दूतावास त्यस किसिमले निर्माण भयो। त्यो नेपालका लागि बनेको पनि होइन, त्यो त्यत्रो नेपालको जत्रो दूतावास दिल्ली र बेजिङमा पनि छैन। यसबाट सहजै के अनुमान गर्न सकिन्छ भने नेपाल जस्तो सानो राष्ट्रका लागि अहिले अमेरिकाले निर्माण गर्न लागेको जस्तो अत्याधुनिक राजदूतावासको अहिलेको यो जो महाराजगञ्जको अत्याधुनिक राजदूतावास छ, यो नेपालको लागि मात्रै आवश्यक छैन।
त्यसैले नेपालमा जो विगतमा हिंसात्मक विद्रोह, सीमापार आतंकवाद चलाएको माओवादी जो पछि राजनीतिक शक्तिको रूपमा देखियो, त्यो माओवादी पार्टी भारतीय इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सी सिआइएलाई नेपालको मामिलामा हस्तक्षेप गराउने योजना अनुसार माओवादी सीमापार आतंकवाद र माओवादी पार्टी निर्माण गरिएको थियो। तर नेपाल राष्ट्रलाई ध्वस्त गर्नका निमित्त उनीहरूले त्यो माओवादी सीमापार आतंकवाद चलाएका थिए। त्यसले माओवादी सीमापार आतंककारीहरूको स्कुलिङ के थियो भन्दा नेपाल एकीकरण विरोधी थियो। जस्तो उनीहरूले 62-63 पछि कहाँ आक्रमण गरे भन्दा नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहका शालिगहरूमाथि आक्रमण गरे, जस्तो महेन्द्रको शालिगमाथि आक्रमण गरे। तपाईँहरूलाई याद होला, यो महेन्द्रको शालिगमाथि आक्रमण गर्ने त्यति बेलाको अखिल क्रान्तिकारीको अध्यक्ष भएको लेखनाथ नेउपाने, चिनियाहरूले सबैभन्दा बढी भात खुवाउने मान्छे। तपाईँले बुझ्नुहोस्, नेपालमा चिनियाहरूले बढी भात खुवाउने मान्छे मध्येको एकजना लेखनाथ नेउपाने पनि हो। मसँग तस्बिरै छ त्यो महेन्द्रको शालिगमाथि आक्रमण गर्न जाने। यसकारण नेपालको चिनिया दूतावास कम्प्लिट सिआइएको एउटा अखाडाभन्दा बाहिर छैन। यो चिनिया जनमुक्ति सेनाले हेक्का राख्न जरुरी छ। महेन्द्रको शालिग 62-63 मा महेन्द्रको शालिगमाथि लेखनाथ नेउपाने गोर्खाकै, हेर्नुहोस्, यो तपाईँको झन् के भन्दा यो कोइन गरिराख्नुहोस् है। त्यसकारण यो माओवादी सीमापार आतंकवाद जो थियो त्यो नेपालका विरुद्ध थियो, त्यो खम्पा बेसका लागि थियो। जस्तो अहिले तपाईँको यो नेपाली कम्युनिस्ट पार्टी भन्ने भएन, बारबरा एडम्सवादी पार्टी, बारबरा एडम्सलाई नागरिकता दिने प्रचण्ड र वामदेव गौतम होइन। यो वामदेव गौतम पहिला भारतको रेलको डाङ्ग्री, हेर्नुहोस्, रेलवेको डाङ्ग्री भनेपछि बारबरा एडम्सलाई तपाईँको नागरिकता दिने भनेपछि त्यो सिआइएको अखडा यहाँ निर्माण गर्ने को भने जस्तो अहिले यहाँ तपाईँको बारबरा फाउन्डेसन सन्दुक रोहित भन्छन् नि, हिजो तपाईँको त्यो बारबरा एडम्सका नियमित स्तम्भ चलाउने त त्यही चिनियाहरूले भात खुवाउने मान्छे नै छन् नि, त्यो गठन गर्ने पनि उनीहरू नै छन् होइन। जबकि बारबरा एडम्स इमान्दार भएको भए काङ्ग्रेसको गोविन्दराज जोशीले निष्कासन गर्थ्यो नेपाल आउन नसक्ने गरी, अनि त्यो चिनिया आवरणमा भात खाने तपाईँको झन् क्रिमिनल पत्रकारले सफाइ दिएर दिइन्छ। उनको नेपालप्रतिको भावना, अब उनको नेपालप्रतिको माया होइन, यिनीहरूको लेखा, यिनीहरूको हेर्नुहोस् न। भने यहाँको सिआइए मुभमेन्ट त कसैले चलाएको छ भने चिनिया दूतावासले चलाएको छ, अर्को कोणबाट तिनलाई संरक्षण गरेको छ। त्यसकारण पहिला चिनिया मित्रहरूले तपाईँहरूलाई आफ्नो दूतावासमा रहेको सिआइएको मुख्यालय पहिला त्यहाँबाट उखाड्नुहोस् होइन। पहिला तपाईँको के भन्दा आफ्नो घर नै सफा गर्नुपर्छ, छिमेकीलाई दोष दिएर मात्रै हुँदैन, आफ्नो घर पहिला सफा गर्नुपर्छ। त्यसकारण पहिलो समस्या चिनिया दूतावासमा छ र यहाँ रहेका नेपाली ब्यानरमा रहेका चिनिया आवरणका उनले यिनीहरूले सिआइएकै काम गरिरहेका छन्। यस विषयमा प्रश्न हुन जरुरी छ। त्यसले मैले यो इतिहासको पृष्ठभूमिबाट यहाँसम्म ल्याएको किनभने यी जति पनि अहिलेका गतिविधिहरू भएका छन् यो भारत मार्फत भएका छन्। त्यस्तो यसको मूल जरो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स हो र त्यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स जबसम्म चिनियाहरूले तोड्न सक्दैनन्, जबसम्म चिनियाहरूले आफ्नै दूतावासभित्रको पश्चिमा अखडा उनीहरूले तोड्न सक्दैनन्, तबसम्म नेपालको समस्या यो रूपमा रहन्छ। आखिर हिजो राजा वीरेन्द्रले सफाया गरिदिए पनि, राजा ज्ञानेन्द्रले लाजिमपाटको बन्द गरिदिए पनि चल्यो, अहिले रोकिएन नि त।
चल्यो। त्यसले मूल त के भन्दा एट्याक टु the headquarter होइन, त्यही नै हो। त्यसैले नेपालीहरूले धेरै चिनियाहरूको चिन्ता लिनु चाहिँ जरुरी छैन, किनभने चिनिया दूतावासले नै वेस्टर्न पालेको छ होइन। त्यसले यहाँका हाम्रा साथीहरूले बढी चाहिँ के भन्दा त्यो अब यहाँको अखाडा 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 भन्यो तपाईँको झन् के भन्दा वेस्टर्न त सबै चिनियाहरूसँगै छ। मैले भने नि तपाईँको मदन भण्डारी मार्न सामेल भएको गिरिजाप्रसादको छोरीलाई बोकेर हिँड्यो, रक्तचन्दन तस्कर गर्न छुट दिए होइन। फ्री टिबेट बेस क्याम्प बनाउन हिँडेको तपाईँको चाहिँ माओवादी सीमापार आतङ्कवाद उनीहरूलाई उनीहरूले बोकेर तपाईँको झन् के भन्दा सुन तस्कर गर्न छुट दिए होइन। सबै तपाईँको झन् के भन्दा तस्करी गर्नेमा चाहिँ उनीहरू चाहिँ तपाईँको चाहिँ जोडियो भने यहाँ यो किसिमको छ। त्यसले हामीले के भन्दा तपाईँको इन्डियनहरूको गतिविधि खुल्ला सिमाना भाषा सबै कुरा मिल्ने भएको हुनाले छिटो थाहा पाउँछौँ, किनभने जस्तो भाषा पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ कि संसारमा। अब खुल्ला सिमाना पनि भयो, त्यसपछि अब उनीहरूको हिन्दी भाषा सबै कुरा भएको हुनाले हामीले उनीहरूको गतिविधिहरू छिटो थाहा पाउँछौँ। चाइनिजहरूको गतिविधि के छ भन्दा हाम्रो भाषा पनि मिल्दैन, फेरि उत्तरी क्षेत्र अब आवत जावत पनि कमी रहेको हुनाले हामीले उनीहरूलाई चाहिँ कम बुझ्छौँ, फरक यति मात्रै हो होइन। त्यसले अहिले भइरहेको गतिविधि जो छ यो हामीले जो अहिले यहाँ फ्री टिबेट अर्थात् यो गतिविधि देखिरहेका छौँ, यो अहिलेको एकै रातमा भएको चाहिँ होइन। अब यसलाई राजाहरूको समयमा एउटा भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नका निमित्त नियन्त्रण गरिएको थियो। अब तपाईँको झन् के भन्दा राजतन्त्र विस्थापित भइसक्यो, त्यसपछि उनीहरूले सेनालाई हात लिए। अब किनभने पार्टीहरूबाट सम्भव छैन भनेपछि उनीहरूले आर्मीलाई हात लिए, अनि आर्मीलाई हात लिएर सेनाबाट नेपालमा के भन्दा गणतन्त्र ल्याइसकेपछि अब त्यसलाई चिनियाहरूले पनि स्वीकारे होइन। अब त तपाईँको त्यसलाई स्वीकारेर गएको भने कमसेकम दुईवटा हेड अफ the state हुँदाखेरि संसारमा त्यो त तपाईँको चाहिँ के भन्दा आखिर बेलायतदेखि लिएर अरू राजदूतहरूले पर्खिरहेका थिए होइन। त्यसले त प्रारम्भ त के भन्दा चिनियाहरूले नै गरे नि। त्यसले चिनियाहरूले यो जगबाट नै आफूले करेक्सन गरेनन् भने नेपालको होला उनीहरू धनी होला नि, ठुला होला, रुस शक्तिशाली छैन र युक्रेनमा कसरी आयो? शक्तिशाली त रुस शक्तिशाली नै थियो नि, छिमेकमा त आयो नि त, त्यसै गरी आउँछ यहाँ। त्यसकारण यो कोणबाट चिनिया मित्रहरूले बुझ्नु जरुरी छ। धन्यवाद।